नमस्कार, हाम्रो च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले विजय मल्लद्वारा लेखिएको नाटक सत्ताको खोज लिएर आएका छौं र उक्त नाटक वाचन गर्ने अनुमति चाहन्छौं। नाटकको शीर्षक छ सत्ताको खोज। फराकिलो कोठा जसमा अलमारी, टेबल र खाट छन्। एक दुईटा मेचहरू छन्। कोठा त्यति सफा छैन र टेबल र मेच आदि पनि यत्रतत्र छरिएका छन्। मीना र शिलादेवी ढोका खोलेर भित्र पस्छन् र कोठाको चारैतिर हेर्छन्। आफूले ल्याएका प्लास्टिकका झोलाहरू भुइँमा राख्छन्। मीना, कोठा त यो पो बेस लाग्यो मलाई। झ्यालतिर खोलेर हेर, यहाँबाट स्वयम्भू कति राम्ररी देखिँदो रहेछ। ऊ हेर, नागार्जुनको डाँडो। शिला, बाहिर सडकमा पनि नपर्ने, सुनसान छ यो कोठा। मीना, के तिमीलाई नयाँ सडकको जस्तो घुइँचो हल्लाखल्ला चाहियो? मलाई त पटक्क मन पर्दैन त्यो नयाँ सडक। सधैँ गोलमाल, गडबड, हलचल, शान्ति भनेको पटक्क छैन। शिला, मैले पनि त्यसो कहाँ भनेकी हुँ र? सुनसान छ पो भनेकी हुँ त। मलाई मात्र के मानिसको घुइँचो हल्लाखल्ला मनपर्छ र? झन यो जाँचको अगाडि। मीना, हेर यहाँबाट त्यो बगैँचा, त्यो चौर, त्यो विष्णुमती कति स्पष्ट छ। खुल्ला छर्लङ्ग, पानीका लहरहरू समेत बगेका देखिन्छन्। हाम्रो उता जस्तै लाग्ने। यो सडकतिरको माथिको कोठा त मलाई मन परेन। अगाडिको घरको बरन्डाले नै छोए जस्तो। त्यहाँ बसेर केही मानिसले हातले तान्न खोजे पनि भेट्टाइने जस्तो। त्यस्तो ठाउँमा पनि कोही बस्छ? मलाई त यही कोठा मन पर्यो बा। शिला, तिमीलाई पनि त्यस्तो लाग्यो? मलाई पनि साँच्ची त्यस्तै लाग्यो। त्यो बरन्डाबाट त जोसुकै पनि हामी के गरिरहेका छौं चेक लिन सक्छ, हेर्न सक्छ। अरू थाहा पायौ मिना, काठमाडौँका लोग्ने मानिसहरू त अनौठा हुन्छन् रे। हातले इसारा गर्न पनि बेर लाउँदैनन् रे। तन्त्र मन्त्र गरेका अक्षता छरेर त्यसै फकाएर पनि लान्छन् रे। हाम्रो केही बस चल्दैन रे। मिना, तिमी पनि कहिलेकाहीँ कस्तो केटाकेटी कुरा गर्छौ। त्यसरी अक्षता छरेर होइन बुझ्यौ, बरु मायाको स्वाङ रचेर प्यान्ट सुटमा कसिएर सुकुल गुण्डाहरूले लैजालान् नानी। शिला, मलाई त के लग्ला, बरु तिमीलाई लग्ला। मिना, भो मलाई नै लग्ला। तिमीलाई मन पर्यो कि परेन यो कोठा? भन। तिमी त्यहाँ सुतौली, म यसमा। दुईटा खाट छँदैछन्, बीचमा त्यो टेबल राखौंला। मेच पनि हामीलाई पुगिहाल्छ। बरु बोलाउ त्यो मानिसलाई, माल सामान यहीँ ल्याओस्। शिला, यस ढोकानेर त म सुत्दिन, म त्यहाँ सुत्छु, झ्यालकै सामुन्ने। मलाई खुल्ला हावा चाहिन्छ। मिना, अब तिमीलाई खुल्ला हावा चाहियो? अघि त माथिकै कोठा मन पर्यो भनेको होइन? ढोकातिर सुत्दैमा तिमीलाई के भयो नि? कसैले रातमा घिसार्न आउला भनेर? शिला, तिमी पनि के के भन्छौ के के। मिना, भो भो मै सुतौला। बोलाउ न त त्यो मानिसलाई। माल सामान शुद्ध नै फेरि हिँडिदेला, अनि सुतौली राम्रोसँग। ए, रुपैयाँ त जम्मै मेरो सुटकेसमा छ। शिला हतारेर बाहिर निस्कँदै, म बोलाएर ल्याउँछु। निस्कन्छिन्। मिना टेबल मिलाउन थाल्छिन्। मेचहरू यथास्थानमा राख्छिन् र अलमारी खोल्छिन्। शिला भित्र पस्छिन्। भरिया सुटकेस बाकसहरू एक एक गर्दै भित्र ल्याउन थाल्छ। शिला, हेर तिम्रो मालमत्ता के के छ? हराउला। भरियालाई हेरेर, किताबको पोका खै? भरिया, ल्याउँदैछु नि। एउटा मान्छेले त्यत्तिका सामान एकैचोटि कसरी बोकेर आएको? यति टाढासम्म ल्याउनु भयो। मलाई त पैसा पुग्दैन है, अहिले नै भनिदिया छु।
2 रुपैयाँ ट्याक्कै चाहिन्छ। मिना, पहिले सबै सामानहरू त ल्याउनु। शिला, जसले तिमीलाई भारीको बन्दोबस्त गर्या हो उसैसँग भन्नु नि क्या? हामीलाई के थाहा, होइन त मिना? भरिया, हेर्नुहोस् नानीहरू हो, बन्दोबस्ता जसले गरेको भए पनि मलाई त ट्याक्कै 2 रुपैयाँ चाहिन्छ, अरू कुरा सुरा म जान्दिन। भरिया निस्कन आँट्छ। मिना, भो भो आऊ, माल लिएर जाऊ अहिले। भरिया निस्कन्छ। शिला, यहाँका भरियाहरू पनि गजबका छन्, कस्तो फुर्ती लाउँछन् हेर न। हाम्रो गाउँतिर भए त्यस्तो भन्न सक्थे? मिना, तिम्रो गाउँतिर भए आफ्नै नोकर चाकर जस्तो हरुवा चरुवा हुन्थे। यहाँकाहरू त्यस्ता होइनन्, त्यसैले फुर्ती लाउन सक्छन्। शिला, मेरो मात्रै नभन, तिम्रा गाउँमा पनि त्यस्तै छन् नि। मिना, ठिक हो छन्, त्यसैले यिनीहरूसँग मुख नलाग भनेको। शिला, के त भनेको जति नै दिने त? मिना, झगडा गर्नु सट्टा दिने। यो नौलो ठाउँमा तिमी बिए जाँच दिन आएकी, झगडा तगडा गर्न होइन। शिला, नौलो ठाउँ भन्दैमा जसले जेसुकै गरोस् भनोस् सहने त? मिना, हेर गन्थन नगरौं, लौ भन। त्यो सण्ड मुस्टन्ड भरियाले मुखले केही भनिदियो भने, तिम्रो इज्जतमा धक्का पुर्यायो भने के तिमी त्योसित कुस्ता कुस्ती गरेर बाज्न जुध्न सक्छौ? शिला, के रे? मिना, तिमी सक्दिनौ, तिमीलाई नै लाजले मर्नुहुन्छ। त्यसैले त्यो भरियाको शारीरिक राक्षसी बलको सामुन्ने आफ्नो लाज जोगाउन हामी त्यसैको कुरा मानिदिन्छौं र 2 रुपैयाँ फालेर हामी त्यसको मुख टालिदिन्छौं। भइहाल्यो त्यो कुरा। लौ बाकस कहाँ राख्छौ? भरिया पोकाहरू लिएर भित्र पस्छ। भुइँमा राख्दा किताबहरू खसेर छताछुल्ल हुन्छन्। शिला, कस्तो सौर पनि नभएको, किताब त्यसरी फाल्ने हो? च्यातिएको भए? भरिया, पोका कसरी बाँध्नु भएको छ तपाईहरूले? राख्दा फुस्कियो, यसमा मेरो के दोष? सब माल आइपुग्यो, गनेर हेर्नुहोस्। 3वटा बाकस, गुन्टा र 2टा पोकाहरू। 2 रुपैयाँमा यत्तिका भारी बोकेर के? कोही पनि यहाँसम्म आउँदैनन्, बुझ्नुभयो? मिना पर्सबाट रुपियाँ झिकेर दिँदै, लौ ल्याऊ, फेरि चाहियो भने तिमी जस्तै बलियोलाई बोलाउला। लौ जाऊ, बाहिर जाँदाखेरि हेर, बायाँपट्टि एउटै आइमाई बस्छे, सानी भाउजू, बुझ्यौ? तिनलाई यहाँ भित्र जाऊ भनिदिनु। भरिया रुपियाँ खोकिलमा राख्दै, मैले चिन्या छु त्यो भाउजूलाई, म यहाँ धेरै पटक आएको पनि छु भारी बोकेर। यसभन्दा अगाडि यस घरमा अरू नै सुब्बाहरू बस्थे, त्यो मलाई थाहा छ। नानी हो, मालताल गर्नुहोस्, पुग्यो होइन के? शिला, पुग्यो पुग्यो, जाऊ। भरिया, त्यसरी नजर्कनुस् न, फेरि पछि हरायो त्यसैले चोरेर लगेछ भन्न पाउनुहुन्न। सलाम नानी। मिना, लौ लौ सलाम। भरिया, म भाउजूलाई भनेर जान्छु। निस्कन्छ। शिला, कस्तो जर्कटे मानिस, त्यसको त मलाई स्वर नै सुन्न मन लागेन। बेसोमती, असभ्य ब्रुट, माल गनोस् भन्ने कायदा पनि हुन्छ? ठाडो पो बोल्दो रहेछ। मिना, हेर्दै जाऊ तिमी कति यस्ता मानिसहरूसँग भेट्दै जानेछौ, जो यो सोझो ब्रुट भन्दा झन पढे लेखेका शिक्षित भनाउँदा असभ्य ब्रुट कति हुनेछन्। अनि त्यस बखतमा तिमी थाहा पाउनेछौ दुनियाँको यथार्थता बेग्लै छ। भन, म आफ्नो गुन्टा कहाँ लगाउँ त? शिला, तिम्रो मन परेको ठाउँमा। मैले किताबहरू त्यसै टेबलमाथि राखे। टेबलमा मिलाउँदै जान्छिन्।
आफ्नो घर नभएर बहालमा बस्न आउनु परेपछि जे पनि सहनु पर्दो रहेछ। मिना गुन्टा फुकालेर खाटमा मिलाउँदै, यसो भन बरु, बीए पढेर पढे लेखेकी बनाउन परेपछि दुनियाँमा जे पनि गर्नु पर्दो रहेछ। तिमीलाई कसले पढ्नु पर्यो भन्यो? सती सावित्री हुन नपढे पनि त हुन्थ्यो। बिहे हुन्थ्यो, लोग्नेको स्याहार सुसार गर्थ्यौ, जिन्दगी चल्थ्यो, बच्चाहरू हुर्काउँथ्यौ, फेरि उनीहरूको बिहे गराउँथ्यौ, जिन्दगी बित्थ्यो। के हाम्रा आमा बुवाहरूको जिन्दगी त्यसरी चलेको थिएन? शिला, तिमी त के के कुरा गर्छौ के के। पढ्न आएको, यस्तो बिरालोले गुण सारेको जस्तो डेरा सार्न त आएको होइन। कस्तो झन्झट छ, किन तिमी बुझ्दिनौ? मिना, झन्झट? झन्झट छ, तर भविष्यमा कति झन्झटहरू बेरिन्छन्, हेर्दै जाऊ, जिन्दगी स्थिर छैन नानी। शिला, खै मेरो इकोनोमिक्स? ए, तिम्रो बाकसमा छ हगि? मैले त बिर्सेकी। पढ्नलाई त यो कोठामा शान्ति छ। रात पर्न आँटिसक्यो, बरु बत्तीमा कस्तो छ? मिना, भात पकाउन त आउँछे होइन कान्छी बजै? शिला, आउँछे, किन नआउनु? अब प्रोफेसर कृष्ण प्रसादजीलाई पो हाम्रो यो डेरा थाहा हुँदैन। भान्दाईलाई भनी पठाउनु पर्ने, हामी यहाँ छौँ भनेर। नभए भोलि उहाँकै घरमा गएर हामीले नै भन्नु पर्ला। तिमीलाई थाहा छ एउटा कुरा मिना? मिना, के कुरा? कुरा त मलाई धेरै थाहा छन्। कुन चाहिँ कुरा? शिला, कृष्ण प्रसादजीको कुरा। मिना, लोग्ने मानिसको कुरा तिम्रो मतलब? शिला, लोग्ने मानिसको कुरा भएर के भएर? मिना, थाहा पायौ शिला? मलाई संसारका सब कुरा सुन्न मन लाग्छ, तर लोग्ने मानिसको प्रेमको कुरा सुन्न मन लाग्दैन। बुझ्यौ के? शिला, प्रेमको कुरा होइन, त्यसैले त अनौठो कुरा भनेकी। मिना, प्रेमको कुरा होइन? मैले त उहाँको प्रेम कथा पो सुनेकी थिएँ। शिला, त्यसैले त भनेकी। कृष्ण प्रसादजीले एउटी आइमाई फोर्थ इयर की हो कि थर्ड इयर की पढाउनु हुँदो रहेछ। तिनी एक दिन घरबाट बाबु आमासँग बाझेर निस्किएकी रहेछिन्। कृष्ण प्रसादज्यू कहाँ आएर रोइछन्, कराइछन् र भनिछन्, म अब घर फर्कन्न, यहीँ बस्छु र के के फलाकी छन्। उहाँलाई आपत परेछ। पछि उहाँले केही नलागेर भन्नुभएछ, मेरो बिहे भइसकेको छ हेर, तिमी जाऊ फर्क। त्यो स्वास्नी मानिस छानाबाट खसेकी जस्ती भइछ र रिसाउँदै फर्किछ। तर तिमीलाई थाहा छ, कृष्ण प्रसादज्यूको बिहे भएको छैन। लौ भन, यो अनौठो कुरा होइन? मिना, केही पनि अनौठो कुरा होइन। प्रेम याचनामा त्यो आइमाई असफल भइछ। म भए के गर्थे थाहा छ तिमीलाई? शिला, के गर्थ्यौ लौ भन। मिना, अहिले भन्दिन, कृष्ण प्रसादज्यूलाई सोधेर भनौला। शिला, कृष्ण प्रसादज्यूलाई यो कुरा भन्छौ? नभन है, अहिले भनिदिया छ। के भन्नुहोला उहाँले यो सुनेर? अनि रिसाएर हामीलाई पढाउन छाड्नुभयो भने उहाँले? भो नभन है, भनिदिया छु। मिना, साँच्चीकैको लोग्ने मानिस रहेछ भने सामना गर्छ नै। सानी भाउजूको प्रवेश। हामीलाई त यो कोठा मन पर्यो, त्यसैले यसैमा बस्ने अठोट गर्यौं। हुन्न र? शिला, भातमाथि बुइगलमा नै पकाउला। बरु भाउजू, पानी सानीको बन्दोबस्त कसरी गर्नुहुन्छ? घडा त हामीले ल्याएका छौं, हगि मिना? भाउजू चारैतिर हेरेर, तपाईहरूले गुन्टा सुन्टा पनि फुकालेर बिछ्याइसक्नु भएछ। म मिना, अब बस्न भनेर आएपछि काम धन्दा त गर्नै पर्यो। बरु भाउजू, हामीले कुच्चो ल्याउन बिर्सेछौँ, कुच्चो त पाइएला? शिला, मैले भनेकी त हो नि तिमीलाई, त्यही पुरानै भए पनि लैजाउँ भनेर। अब मिना, अब भाउजूले ल्याइदिइहाल्नुहुन्छ नि, बरु नजिकै किन्न पाइएला भाउजू? भाउजू, होइन, तपाईहरूलाई उता माथि सडकपट्टिको कोठा मन परेन? मिना, सडकतिर नबसौँ भनेर। हल्ला खल्ला हुन्छ, मोटरहरू आइरहन्छन् गइरहन्छन्। शिला, हामीलाई पढ्नु छ नि भाउजू, जाँचका लागि मेहनत गर्नु छ। अलि शान्ति चाहिएकोले यो कोठा मन पर्यो। बरु अलि भित्र छ। भित्र परेर के भयो त, हैन मिना? के हेर्नु छ र? भाउजू, हैन, तपाईहरू यो कोठामा नबस्नुहोस्। मिना, किन? शिला, किन? भाउजू, हैन, तपाईहरू यो कोठामा बस्न सक्नुहुन्न, उताकै कोठामा बस्नुहोस्। शिला, हामी यो कोठामा बस्न सक्दैनौ। किन? मिना, हामीले सिंगै घरको पैसा तिरेका छौँ, भाउजूलाई थाहा छैन र यो? भाउजू, थाहा छ, तैपनि तपाईहरू यो कोठामा बस्न सक्नुहुन्न, किम्मार्थ बस्न सक्नुहुन्न। शिला, तपाई त गजबको कुरा गर्नुहुन्छ। सिंगै घरको बहाल तिरेपछि किन नसक्नु? जुन कोठा मन पर्छ त्यही कोठामा बस्छौं, हैन त मिना? हामीलाई यही मन पर्यो, यही बस्छौं। अब सब मिलाइसक्यौं, मिनाले गुन्ठा पनि फुकाइसके। भाउजू, हैन, तपाईहरू बस्न सक्नुहुन्न। कति बेर लाग्छ यो मालताल ओसार्न? मै ओसारिदिउँला। मिना, होइन भाउजू, हामी किन बस्न सक्दैनौ? शिला, लौ सब किताब मिलाइसक्यौं, यति राम्रो दराज यहाँ छ। मिना, नकराउ तिमी शिला। भन्नुस् त भाउजू, हामी किन बस्न सक्दैनौ? के घरको मालिकले यहाँ नबस्नु भनेर रोकेको छ? केही बाधा छ? भाउजू, त्यो त छैन। मिना, फेरि? शिला, यहाँ बस्न केही बाधा छैन भने हामी यहीँ बस्छौं। म त माथि बस्न सक्दिन मिना, मैले भनिदिया छ। भाउजू, तैपनि नबस्नुस् यहाँ। मैले भनेको कुरा मान्नुस्, नबस्नुस्। तपाईहरू यहाँ बस्न सक्नुहुन्न, एकदम सक्नुहुन्न। यो कोठा ज्यादै डरलाग्दो छ। शिला, डरलाग्दो? के यहाँ भूत आउँछ? मिना, पख न शिला, किन डरलाग्दो छ भाउजू? भूतसँग तर्सन्न, बुझ्नुभयो भाउजू? भाउजू, ज्यादै डरलाग्दो छ यो कोठा। म यो टोलमा बसेको धेरै भइसक्यो, मलाई सब थाहा छ यस घरको बारेमा। यसै कोठामा तिलकमान काजी साहेब बस्नुहुन्थ्यो। म बार बार काम कुरामा यहाँ आउने जाने गर्थे। यही कोठामा दुलही साहेब पनि बस्नुहुन्थ्यो। त्यही दराजमा लुगाफाटो हाल्नुहुन्थ्यो। दुलही साहेब निकै राम्री हुनुहुन्थ्यो। उहाँको बिहे भएको पनि मलाई थाहा छ। दुलही अन्माएर ल्याएको दिनमा पनि म यही काम गर्न आएकी थिएँ। शिलालाई देखाएर अहिले उहाँ उभिनु भएको ठाउँमा हो, त्यही ठाउँमा, त्यसमाथिको दलिनमा, त्यहीनिर दुलही साहेब एक दिन झुन्डिएर मरिरहनु भएको। शिला, यहाँ यस कोठामा? मिना, अनि त्यसो भए दुलही साहेबले आत्महत्या गरिन्? भाउजू, म त्यो झलझली सम्झन्छु। त्यति राम्री गुलाबको थुङ्गा जस्तै दुलही साहेब झुन्डिएर मर्नुभयो। म त्यस दिनदेखि यो कोठामा पसेकी छैन। यस घरमा बार बार आवाज पनि आउने गर्छ। कहिले बढारेको जस्तो स्वार स्वार आवाज पनि आउँछ, कहिले ढोका खोलेको जस्तो ढ्याङ ढ्याङ, कहिले भर्याङ हिँडेको जस्तो ट्याक ट्याक, कहिलेकाहीँ कोठाको झ्यालमा सेतो छाया उभिए जस्तो देखिन्छ। म पनि राति एक्लै दुक्लै पस्दिन, त्यसै मन तर्सिन्छ। शिला, यही कोठामा आत्महत्या गरेको? ओहो, त्यसो भए मिना, म त यस्तो कोठामा बस्दिन। भाउजू, मैले त्यसैले तपाईहरूलाई अघि नै भने कि यस कोठामा नबस्नुहोस् भनेर। यहाँ कोही पनि पस्दैन, मै पनि आजै हुँ पसेकी। त्यसै मुटुमा डर पसिहाल्छ। लौ, त्यही ठाउँमा झुन्डिरहनु भएको। मिना, यो त भयो, तर भाउजू, तपाईलाई थाहा छ दुलही साहेबले किन आत्महत्या गर्नुभयो? केही कारण छ? शिला, मलाई त अहिले डर लाग्न थालिसक्यो। म त यहाँ बस्न सक्दिन, यस्तो घरमा बस्न सक्दिन। भान्दाईले पनि कस्तो घर खोजिदिएको। ए, त्यो के हल्लेको? मिना, नतर्स त्यसरी, कुरा त बुझौं। थाहा छ भाउजू, किन उहाँले आत्महत्या गर्नुभयो? भाउजू, के थाहा पाउनु नानी, काजी साहेब पनि बेसै हुनुहुन्थ्यो। हाम्रो आँखाले बाहिरबाट हेर्दा त कुनै कमी थिएन। उहाँका चार चारवटा घर अझै छन्। यथेष्ट सम्पत्ति भएको मानिस। दुलही साहेबलाई गहना लुगाफाटा सबै पुगेकै थियो। नोकर चाकर सब थिए। सासू ससुराहरू पनि कोही थिएनन्। दाजुभाइहरू पनि कोही थिएनन्। जोइपोइमा झगडा पर्यो भनौं भने पनि कहिल्यै झगडा भएको सुनेनौं। त्यही त अनौठो छ। आत्महत्या गर्नुहोला जस्तो नै हुनुहुन्थेन। सधैँ हँसिलो अनुहार लिएर बस्नुहुन्थ्यो। कुराकानी पनि मिठै थियो। ठूलो स्वरले बोल्नु भएको नै सुनेका छैनौं। शिला, बाहिर के आवाज आएको थियो? कान थाप्छिन्। मिना, खै के आवाज आयो र? शिला, ऊ भर्याङ हिँडेको जस्तो। मिना, नतर्स न त्यसरी, खै के आवाज आयो र? शिला, आवाज होइन त त्यो भाउजू? भाउजू, त्यस्तो आवाज आइरहन्छ यहाँ। अझ राम्ररी नै हिँडेको आवाज सुनिन्छ। यहाँ पहिले बस्नेहरूले त सरासर ढोका खोलेर यहाँ कोठामा पसेकी नै देखेका छन्। फेरि हेर्न आउँदाखेरि कोही पनि रहेनछन्। शिला, हँ त्यस्तो? म त बस्न सक्दिन बा मिना। मिना, कसरी तर्से कि हँ? भाउजू, त्यसै किन आत्महत्या गरिन्? केही कारण त हुनुपर्छ। भाउजू, बुझ्नुभयो नानी, उहाँ त्यसरी झुन्डिएर मरेपछि तिलकमान काजी साहेब यो घर छोडेर आफ्नै घरमा सर्नुभयो। त्यही पनि कहिलेकाहीँ बेलुकी पख राति बराबर यहाँ आउने गर्नुहुन्छ र यस कोठाको ढोका खोलेर पस्नुहुन्छ, घन्टौं कराउनुहुन्छ। मैले पनि 3-4 चोटि देखेकी छु। कहिले महिनौ आउनुहुन्न, कहिले लगातार आउनुहुन्छ। सबै भन्छन् उहाँको हावा अलि बिग्रिसक्यो भनेर। अहिले पनि आउन सक्नुहुन्छ, उहाँ जुनसुकै बेला पनि आउन सक्नुहुन्छ। उहाँको केही ठेगान छैन। त्यसैले पनि मैले भने कि तपाईहरूलाई यहाँ नबस्नुहोस् भनेर। उहाँ त्यसरी आउनुभयो भने? शिला, ए त्यस्तो? मिना, त्यसो भए उहाँ बराबर आउनुहुन्छ त के कराउनुहुन्छ? तपाईले सुन्नु भएको छ? भाउजू, के के, हामी टाढाबाट सुन्छौं। नबुझिने मानिसलाई यस्तो पनि हुँदो रहेछ। मर्ने त मरेर गइहालिन् नि, फेरि बाँच्नेलाई यो के को शासन? मिना, रहस्य, उहाँ बार बार यही कोठामा पसेर कराउनुहुन्छ। के कराउनुहुन्छ तपाईलाई थाहा छैन? आत्महत्या किन गरिन् अनौठो छ। बाहिर साँच्चीकै भर्याङमा आवाज आउँछ। भाउजू तर्सेर हो। शिला भाउजूलाई समाउँदै, बत्ती बाल्नुहोस् न बत्ती। मिना नतर्से झैं गरी, केही आएको होला। ढ्याक ढ्याकको आवाज झन झन टटकारो हुँदै जान्छ। शिला तर्सेर, यतै आइरहेछ।
भाउजूलाई समाएर कुनातिर लाग्छिन्। मिना तर्सिएर भित्तातिर लाग्छिन्। को त्यहाँ? एउटा मानिस पस्छ र कोठाको बीचमा आएर उभिन्छ, जहाँनेर भाउजूले झुन्डिएको भनेर देखाएको स्थान छ। भाउजू, यही हो काजी साहेब। मिना जहाँको त्यहीँ उभिरहेकी हुन्छिन्। तिलक झुकेको टाउकोले, म धेरै दिनपछि फेरि यहाँ आइरहेछु। प्रमिला, नसम्झ मैले तिमीलाई बिर्से। के म बिर्सन सकौँला? के सकौँला म आफ्नो अपराधलाई बिर्सन प्रमिला? टाउको उठाएर, किन तिमीले मलाई अपराधी ठहर्यायौ? त्यही प्रश्न म फेरि दोहोर्याउँछु, जवाफ देऊ। मिनालाई देखेर नजिकै जाँदै, प्रमिला, आज तिमी स्पष्ट रूपमा मेरो अगाडि खडा भएकी छेउ। पहिलेको भन्दा पनि स्पष्ट। म समाउँदिन, समाउँदिन, नतर्स, भाग्न कोसिस नगर। प्रमिला, मलाई जवाफ देऊ, तिमीले किन आत्महत्या गर्यौ? किन गर्यौ? कुन मेरो त्यत्रो ठूलो अपराध थियो? किन गर्यौ त्यस्तो डोरीले आफ्नो कमलो घाँटीमा बाँधेर आफूलाई किन मार्यौ? कुन मेरो त्यस्तो अपराध थियो जसको बदला तिमीले आफूलाई मारेर मबाट लिन खोज्यौ? भइहाल्यो, नबताऊ। तिमी छाया जस्तो मात्र मेरो अगाडि परेकी छेउ, खालि मेरो कष्टलाई हेर्न, खालि मैले कसरी दुःख भोगिरहेछु त्यो हेर्न, खालि मैले कसरी यातना पाएँ त्यो बुझ्न। लौ हेर, तर म तिम्रो अगाडि केही गुनासो गर्दिन। मैले कष्ट पाएँ भनेर। मेरो कष्टको के मतलब छ तिम्रो मृत्युको अगाडि? तिमीले मर्न सक्यौ, म मर्न सकिन। प्रमिला, तिमी नजिक आऊ। छाया जस्तो भएर भित्ताको भित्तैमा तिमी नअल्प। आज म लामा कुरा गर्न आएको छु। सुन, म त्यो कष्टलाई छातीमा बोकेर धेरै दिनसम्म हिँड्न सक्दिन। होइन, मैले हिँड्नै पर्छ, नमरुन्जेल। म यसपालि भारतको कुना कुनामा गएँ। किन थाहा छ? यसैले कि म तिमीलाई बिर्सिदिउँ र आफू मुक्त हौँ। तर झन मलाई तिमीले लखेट्यौ। तिमी रेलको डब्बामा समेत आयौ। म जहाँ जहाँ गए पनि तिमीले त्यहीँ पछ्यायौ। तिमी कहाँ आइनौ? आयौ, तर कहिल्यै जवाफ दिइनौ। जवाफ म पाउन सक्दिन, मलाई थाहा छ। जवाफ कहाँबाट पाउँ म? के म जीवनभर जान्न पाउन्न? म अपराधी हुँ, अपराधी। मैले के अपराध गरे तिमी भन। मेरा पुर्खाहरूले जे गरे, समाजले जे गर्यो, कुटुम्बहरूले जसरी जीवन गुजारे, मैले त्यही गरे, अरू के गरे? तिमी नै भन। मैले तिमीलाई बिहे गरे, माया गरे। मैले आफ्नो सम्पत्ति तिम्रो हातमा सुम्पे। तिमीले चाहेका कुरा गर्न सक्थ्यौ, केही गर्यौ पनि। मैले त्यस बखत बुझ्न सकिन तिमीलाई अरू के चाहिन्थ्यो? सम्पत्ति बाहेक तिमीलाई के चाहिन्थ्यो? मलाई थाहा छ तिमी बराबर भन्थ्यौ। म स्वास्नी मानिस हुन पाएकी छैन। मेरो घाँटी अठ्याइएको छ कानुनले, व्यवस्थाले। के कात्रो ओढेर मुर्दाहरू जिउँदा जस्ता बाँचेका छैनन्? खै मेरो आत्मसम्मान? मैले तिम्रो कुरा त्यस बखत बुझ्न सकिन। मैले त्यही गरे जो मेरा पुर्खाहरूले गरिआएका थिए। तिमीलाई खुवाउन लाउन दिनु यही मेरो कर्तव्य थियो। त्यही मैले पूरा गरे। तिमी मबाट बढी चाहन्थ्यौ। कस्तो प्रेम, कस्तो सम्मान, मलाई अझै थाहा छैन। तिमी आइमाईको कस्तो सत्ता र अस्तित्व चाहन्छौ। हो, म कहिलेकाहीँ रक्सी पिएर आउँथे। म कहिलेकाहीँ राति बाहिरै पनि सुत्थे। हो, जो मेरा पुर्खाले गरेका थिए।
म दोस्रो तेस्रो बिहे पनि गर्न सक्थे, जो अरूले गरेथे। लौ भन, मैले तिमीमाथि के अन्याय गरे? अपराध भन्छौ भने समाजले गरेको गरेथे, समाजलाई पछ्याएको थिए। तिमी भन्थ्यौ मलाई गहना र लुगाले नबेर, म कोठाको सुन्दर फुलदान होइन। के त्यसो भन्दा बढी म स्वास्नी मानिस होइन? के मेरो आफ्नै स्वरूप छैन? प्राण छैन? मैले तिमीलाई बुझ्न सक्दिन? तिमी रिसाएर मसँग नबाजेकी भए म बुझ्थे। मबाट अरू कुरा नै चाहन्थ्यौ, संसारबाट अर्कै व्यवहार चाहन्थ्यौ, जसमा तिम्रो सत्ताको कदर गरिएको होस्। मलाई थाहा छ तिमीले एक दिन भनेकी थियौ, सुन, किन मर्न लाग्यौ, पत्याइनौ? म साँचो कुरा बोलिरहेछु, साँचो कुरा। तिमीले भनेकी थियौ, सम्झ। यदि मलाई वास्तविक स्वास्नी मानिस जस्तो बाँच्ने अधिकार दिँदैनन् भने, मलाई अपमान मात्र लिएर यो पृथ्वीमा टिक्नु छ भने, जीवनको सबभन्दा ठूलो अधिकार जो मेरो आफ्नो हो, जसलाई कोही खोस्न सक्दैनन्, उपयोग गरेर म मरिदिन सक्छु। म त्यसरी आफ्नो स्वतन्त्रता र हक दावी गर्न सक्छु। तिमीले किन त्यसो भन्यौ, मैले बुझिन। मैले तिमीलाई आफ्नो माया र चुम्बनले ढाक्न खोजेको थिएँ। यस चुम्बनलाई समेत तिमीले के ठान्यौ? के अपराध गराएको सम्झ्यौ? के मेरो प्रेम समेत अन्यायले मुछिएको थियो? के पुर्खाका अपराधहरू मेरै अपराध थिए, जसमा आइमाईलाई भोग्य सम्झन्थे? उफ, मैले त्यही गरे जो पुर्खाले गरे। तिमीले आफूलाई त्यसरी नै मार्यौ जसरी भन्थ्यौ। तिमीले मर्ने अधिकारद्वारा यो समाजलाई लत्याइदियौ, समाजसँग विद्रोह गर्यौ, तर मलाई किन अपराधी बनायौ? के म मात्र अपराधी थिएँ? के हजारौं मनुष्यहरू थिएनन् जसले कानून र व्यवस्था बनाए? आइमाईको अपमान उनीहरूले गरे कि मैले? अपराध मेरो कि तिनीहरूको? सबैजना भन्छन् मलाई बिहे गर। हेर, यो हातमा तिम्रो त्यस शरीरको रगत मुछिएको छ। के म अरूलाई रगतम्य हातले अँगाल्न सक्छु अब? मेरो अपराध मेरो छातीभित्र बोल्छ। त्यस्तो छातीले के म अरूलाई प्रेम गर्न सक्छु? तर तिमी झैं म मर्दिन प्रमिला। सुन, म यसरी नै बाँच्छु, यसरी नै कष्ट भोगेर, कराएर, चिच्याएर, पुर्खाको अपराध बोकेर म यसरी नै हिँड्छु। जब म मृत्युको नजिक पुगौँला र अर्धजलमा लम्पसार परौँला, तिमी आउनु र भन्नु सुटुक्क, कुन सत्ताको खोजमा तिमीले आफ्नो मर्ने अधिकारको उपभोग गरेकी थियौ? आऊ, मलाई जवाफ देऊ। टाउको निहुराएर त्यहीँ बस्छ। शिला र सानी भाउजू निस्कन्छन्। मीना केही बेर उसलाई हेरिरहन्छिन्। सायद म प्रमिला भएकी भए जवाफ दिन्थे। स्वास्नी मानिस कसरी स्वतन्त्र भएर बाँच्न चाहन्छन्? निस्किन्छिन्। तिलक, को प्रमिला तिमीले बोल्यौ? चारैतिर हेर्छ, कोही देख्दैन र दौडिँदै निस्कन्छ। धन्यवाद। शारदा एकाङ्कीबाट समावेश गरिएको सत्ताको खोजमा शीर्षकको नाटक अहिले हामीले वाचन गर्यौं। यसलाई बीए र बीएड को प्रथम वर्षमा पनि राखिएको छ। तपाईलाई यो नाटक कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै विभिन्न भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकन पनि क्लिक गर्नुहोला। हवस् त, शुभ पल।